अब यो बन्दा कसरी खेती गर्ने, काउली कसरी खेती गर्ने र ब्रोकाउली कसरी खेती गर्ने, यो चाहिँ यी बालीहरू कस्ता हुन् र यसले चाहिँ कस्तो मुनाफा लिन सकिन्छ, कत्रो स्केलमा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले जानकारी दिन गइरहेको छु। र सर्वप्रथम तरकारी खेती गर्ने किसानहरूले जग्गाको छनौट गर्दा विशेषतया घाम लाग्ने, प्रशस्त मात्रामा चाहिँ दुमट खालको प्राङ्गारिक पदार्थ बढी भएको र सिँचाइको उपलब्धता भएको र जल निकासको व्यवस्था भएको, प्राङ्गारिक पदार्थ प्रशस्त भएको र बजार प्रशस्त भएको ठाउँलाई हामीले चाहिँ छनौट गर्नुपर्ने हुन्छ। र सर्वप्रथम त्यसलाई चाहिँ नर्सरी हामीले बेर्ना चाहिँ स्वस्थ बेर्ना उत्पादन गर्नुपर्ने हुन्छ। ब्रोकाउली होस्, चाहे काउली होस्, चाहे बन्दा होस्, ती उत्पादन गर्नका लागि यहाँहरूले सर्वप्रथम चाहिँ राम्रो उत्पादन दिने खालका अब हाइब्रिड जातहरू पनि छन् र स्थानीय जातहरू पनि छन् र ती जातहरू चाहिँ यहाँहरूले छनौट गर्नुपर्ने हुन्छ। र ती जातहरू चाहिँ छनौट गरिसकेपछि यहाँहरूले नर्सरी राख्नुपर्ने हुन्छ। नर्सरी विशेषतया चाहिँ घाम लाग्ने, पानीको निकास भएको बुरबुराउँदो ठाउँलाई हामीले नर्सरीको रूपमा चाहिँ परिभाषित गर्छौँ र सुरक्षित ठाउँलाई नर्सरी भनेर चाहिँ भनिन्छ। अब यसरी चाहिँ जग्गालाई दुई तिनचोटि खनिसकेपछि त्यहाँ भएका काठहरू, त्यहाँ भएका चाहिँ अरू चिजहरू हटाएर त्यसलाई चाहिँ मलिलो बनाउनु पर्ने हुन्छ। प्राङ्गारिक पदार्थ प्रशस्त प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो नर्सरीमा चाहिँ यहाँहरूले कम्पोस्ट मल बढी प्रयोग गर्नुपर्ने हुन्छ। रासायनिक मलमा डिएपी र पोटास चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र त्यसपछि नर्सरी राखिसकेपछि नर्सरीलाई चाहिँ अब एउटा रिज बेडबाट राख्न सक्नुहुन्छ। बर्खामा चाहिँ टाढे नर्सरी राख्न सकिन्छ, उठेको नर्सरी राख्न सकिन्छ भने हिउँदमा चाहिँ दबेको नर्सरी राख्न सक्नुहुन्छ। नर्सरी अब एउटा छरुवा विधि बिउ छरेर चाहिँ माथिबाट चाहिँ छापो दिने हुन्छ भने अर्को लाइनमा बिउ छरेर त्यसलाई चाहिँ छापो दिने विधि हुन्छ। अब यसरी चाहिँ नर्सरी तयार गरिसकेपछि नर्सरीमा तयार भएका बेर्नाहरू यहाँहरूले चाहिँ 21देखि 25-30 दिनभित्रमा चाहिँ 30 दिनभित्रमा चाहिँ यहाँहरूले बेर्ना सारिसक्नुपर्ने हुन्छ। र बेर्ना सार्नका लागि यहाँहरूले जग्गालाई धान खेत हो अथवा चाहिँ मकै लगाएको ठाउँ हो, त्यसलाई जोतेर राम्रोसँग जोतेर चाहिँ तपाईँहरूले त्यसलाई ड्याङ बनाउनु पर्ने हुन्छ। सकभर सिङ्गल ड्याङभन्दा डबल ड्याङ सिस्टममा लगाएको बालीहरूको व्यवस्थापन गर्न सजिलो हुन्छ, पानीको व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसरी चाहिँ लगाउँदाखेरि हामीले करिब करिब तपाईँको बोटदेखि बोटको 45 सेन्टिमिटर, लाइनदेखि लाइनको दूरी पनि यहाँहरूले चाहिँ डबल ड्याङ सिस्टम गर्दै हुनुहुन्छ भने 60देखि 70 सेन्टिमिटरको बनाउन सक्नुहुन्छ। र त्यसरी बेर्ना साँझ पख करिब करिब दिउँसो 2-3 बजेपछि मात्रै यहाँहरूले चाहिँ लगाउनु पर्ने हुन्छ। र बेर्ना लगाइसकेपछि माथिबाट यहाँहरूले कडा घामले चाहिँ बचाउनका लागि त्यसलाई चाहिँ सागुनको पात अथवा कुनै पातले चाहिँ छोपेर यसलाई चाहिँ 2-3 दिन छोप्ने, साँझ छोप्ने र बिहान हटाइदिने र सिँचाइ गर्ने गर्न सक्नुहुन्छ। र ठुलो स्केलमा गर्दै हुनुहुन्छ भने सिधै ड्याङमा पानी हालिदिएर पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ यहाँहरूले बन्दा हामी देखाउन गइरहेका छौँ। यो बन्दालाई पनि डबल ड्याङ सिस्टमबाट चाहिँ लगाइएको छ। यो बन्दा यहाँ चाहिँ अब गोडमेल, यसलाई चाहिँ सिँचाइ, झारपात सबै व्यवस्थापन भइसकेको छ। र अब यो पोको पर्ने अवस्थामा यो बन्दा पुग्दैछ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ बन्दा कति राम्रो भएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो डबल ड्याङ सिस्टममा लगाइएको छ। यसरी हामीले प्रत्येक कट्ठा चाहिँ 1600-1700 बोट चाहिँ बन्दा लगाउन सक्छौँ। यदि 1 केजी मात्रै एउटा बन्दा बनाइयो भने तपाईँको 16-17 क्विन्टल चाहिँ हुन्छ। 10 रुपियाँ केजीले पनि तपाईँको एउटा बन्दा बेच्नुभयो भने पनि 17,000देखि 20,000सम्म चाहिँ हुन्छ। एउटा बन्दा 2 केजीको बनाउँदाखेरि 34,000को हुन्छ। यसरी चाहिँ तपाईँहरूले तरकारी खेतीमा सबै कुराहरू चाहिँ व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ। र यी बालीहरू भनेको जति सकिन्छ सिँचाइ, यसमा गोडमेल र यसमा चाहिँ रोग किराको चाहिँ व्यवस्थापन गरेर ध्यान दिएर चाहिँ यहाँहरूले चाहिँ बढीभन्दा बढी प्रतिफल लिन सक्नुहुन्छ। यसमा प्रशस्त मात्रामा पानीको मात्रा हुने भएको हुनाले यसको फ्रेस वेट राम्रो हुन्छ र यसलाई चाहिँ प्रत्येक तपाईँको चाहिँ 4-5 महिनामा चाहिँ तरकारीहरू चाहिँ तयार गर्न सकिन्छ। यसरी हामीले चाहिँ तरकारी खेती, बन्दा खेती गर्न सक्छौँ, काउली खेती गर्न सक्छौँ। र काउलीलाई लगाउँदाखेरि 15 दिनको फरकमा चाहिँ तपाईँले नर्सरी राखेर चाहिँ लगाउन सक्नुहुन्छ भने बन्दा चाहिँ तपाईँको एकचोटि लगायो भने लामो समयसम्म यसले चाहिँ प्रतिफल दिइराख्ने र लामो समयसम्म नबिग्रिने भएको हुनाले बन्दा त्यसरी खेती गर्न सक्नुहुन्छ साथीहरू। अब यसमा किराहरू पनि लाग्छन्।
अब रोगहरू पनि लाग्छ, जस्तै अब काउली बन्दाहरूमा प्रायः जसो सूक्ष्म तत्त्वहरूको कमी, बोरोनको कमी। बोरोनलाई चाहिँ तपाईँले चाहिँ लगाउने बेलामा चाहिँ सन्तुलित माटो परीक्षण गरेर बोरोनको प्रयोग गर्न सक्नुहुन्छ। बोरोनको कमी भयो भने डाँठहरूमा खोक्रोपना आउने चाहिँ समस्याहरू आउँछ भने काउलीहरूमा व्हिपटेल मोलिब्डेनमको कमीले गर्दा चाहिँ घुम्रिएको घोडाको पुच्छर जस्तो अथवा डाडु जस्तो समस्याहरू आउँछ, त्यसलाई व्हिपटेल भनेर चाहिँ भन्छ। त्यसको लागि चाहिँ मोलिब्डेनम प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हामीले सूक्ष्म तत्त्वहरूको पनि ब्यालेन्स गरेर खेती गर्न सक्यो भने चाहिँ अवश्य पनि सन्तुलित माल खादले तपाईँको चाहिँ बन्दा होस्, चाहे काउली होस्, चाहे ब्रोकाउली होस्, जुनसुकै बाली पनि यहाँले राम्रो उत्पादन गर्न सक्नुहुन्छ। र अब उत्पादन भइसकेपछि अब यहाँहरूले बजारको कुराहरूमा चाहिँ सही प्रबन्ध गर्नुपर्ने हुन्छ। बन्दा र ब्रोकाउलीहरू छिटै नै खेर जाने भएको हुनाले ठुला व्यापारीहरू अथवा चाहिँ सङ्कलन केन्द्रहरूमा चाहिँ यहाँहरूले पठाउनु पर्ने हुन्छ, त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भने बन्दाको हकमा चाहिँ चाउमिन पसलहरू अथवा चाहिँ होटलहरूलाई चाहिँ यहाँहरूले नियमित रूपमा सम्पर्क गरेर पनि सेल गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो काउली, बन्दा, ब्रोकाउलीहरू चाहिँ खेती गर्न सकिन्छ साथीहरू। र यहाँहरूले के गर्ने गर्नुभएको छ, तपाईँहरूकोतिर के कस्तो अभ्यास छ, त्यो कुराहरूलाई पनि कमेन्टमा छोड्नुहोला। र मैले यहाँ चाहिँ तपाईँहरूलाई दिन खोजेको सन्देश कस्तो लाग्छ यहाँले प्रतिक्रिया छोड्नुहोला भन्दै अहिले कृषि ज्ञान र प्रविधिको युट्युब च्यानल मार्फत मैले थुप्रै खालको चाहिँ किसानलाई लाभ हुने खालका भिडियोहरू चाहिँ राखिरहेको छु। यहाँहरूले ती भिडियोहरू चाहिँ हेरेर सेयर गरिदिनु होला। र आगामी दिनमा पनि यस्तै खालका चाहिँ ज्ञानवर्धक, रमाइला, तथ्यपरक र किसानहरूलाई लाभ हुने खालको, उपभोक्ताहरूलाई लाभ हुने खालको चाहिँ भिडियोहरू चाहिँ मैले यहाँ राख्नेछु। र तरकारीबाट चाहिँ मुनाफा राम्रो गर्न सकिन्छ, तर तरकारीबाट मुनाफा लिनका लागि अलिक किसान चाहिँ चलाख हुनुपर्ने हुन्छ र बजारको माग अनुसार यहाँहरूले चाहिँ तरकारी खेतीमा जोड गर्नुपर्ने हुन्छ। कुन तरकारी बढी खपत हुन्छ बजारमा, ती कुराहरू चाहिँ ध्यान दिएर मात्रै खेती गर्नुहोला। अब यहाँनिर चाहिँ हामीले यता सिमी पनि लगाएका छौँ। हेर्नुहोस्, यो सिमी अहिले लहरामा गइरहेको छ। अब यसलाई गोडमेल, थाक्रा सबै कुराहरू चाहिँ भएको छ र यो राम्रो तरिकाले चाहिँ सिमी अगाडि बढिरहेको छ। यसरी चाहिँ तपाईँहरूले तरकारी खेती गर्न सक्नुहुन्छ। यता भान्टाको खेती भएको छ। यो भान्टा अहिले चाहिँ फलिरहेको छ। कालो भान्टाको चाहिँ बढी डिमान्ड छ। त्यस कारणले तपाईँहरूले बजारमा के चिजहरूको माग छ सो अनुसार चाहिँ तपाईँहरूले लगाउन सक्नुहुन्छ। यो धनियाँलाई पनि आधुनिक तरिकाले यसरी कुलेसो बनाएर, ड्याङ बनाएर यसरी डबल ड्याङ सिस्टममा लगाउन सक्नुहुन्छ। पालकहरू लगाउन सक्नुहुन्छ यसरी पालुङ्गोहरू, र त्यसै गरी चाहिँ गाजर लगाउन सक्नुहुन्छ। यी कुराहरू चाहिँ यहाँहरूले यसरी सिस्टम र विधि अपनाएर खेती गर्नुभयो भने राम्रो हुन्छ। मुलाहरूलाई पनि यसरी लाइनमा लाइनमा यसरी चाहिँ लगाउन सक्नुहुन्छ। यी अब यो भान्टाहरू यिनीहरू चाहिँ मार्केटिङको लागि चाहिँ अहिले तयार भइरहेका छन्। यहाँहरूले चाहिँ मार्केटिङ गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ लसुन लगाइएको छ, यतातिर गाजर लगाइएको छ। यो गाजर मुलालाई यसरी चाहिँ ड्याङको बिच उसमा लगाइएको छ। धनियाँ लगाइएको छ, स्थानीय लोकल धनियाँहरू। यतातिर चाहिँ आलु, लोकल आलु लगाइएको छ। यसै तरकारी खेतीबाट राम्रो आम्दानी गर्न सकिन्छ। वर्षमा 3 देखि 4वटा सिजनमा चाहिँ तरकारी खेती गर्न सकिने भएकाले यो नगदे बाली भएको हुनाले योबाट चाहिँ प्रशस्त मात्रामा मुनाफा हुन्छ। यही कुराहरू चाहिँ राख्दै म अहिले यहाँहरूबाट छुट्टिन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन। कृषि प्रविधि नामको युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला, प्रतिक्रिया छोडिदिनु होला। र तपाईँहरूकै प्रतिक्रिया कमेन्टले आगामी दिनमा अझ कृषिमा थुप्रै कामहरू गर्ने, यस्ता भिडियोहरू बनाउने म अगाडि बढ्नेछु भन्दै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। फेरि पनि भेट्नेछौँ। धन्यवाद।